तो चलिए शुरू करते हैं।
अहिले चाहिँ हामी फेरि सेकेन्ड डेको ट्राभलिङको लागि जाँदैछौँ। यो पर कोपोच बिच भन्ने ठाउँमा चाहिँ जाँदैछौँ। केटाहरू यहाँ हामी तिनजना छौँ अनि चारजना चाहिँ पर अर्को गाडीमा आउँदैछ, पर भेट्नेछौँ। अनि आज कस्तो छ तपाईँहरूलाई त्यहाँ देखाउनेछौँ ठाउँहरू, यहाँको ठाउँहरू कस्तो छ, रमाइलो छ कि छैन भन्ने कुराहरू हो टक्कै होइन। आज फेरि गएको कति सुत्नु भनेर नि दिनभरि सुत्नै पर्छ अनि त्यही भएर हिँड्या हो, अब के गर्ने, यस्तै छ जिन्दगी। अहिले हामी चाहिँ यहाँ आइल्यान्ड जाने पुलमा आइसकेका छौँ र यो आइल्यान्डबाट भ्युज चाहिँ, यो पुलबाट भ्युज चाहिँ लास्टै दामी देखिँदैछ। म तपाईँहरूलाई देखाउँछु है, कति राम्रो छ है। हेर्नु त हौ, यस्तो आइल्यान्ड जाने पुल बाटो रहेछ, त्यो बाटोमा हामी घुम्दैछौँ। यहाँबाट टक्कै तपाईँहरूलाई म देखाउँछु ठ्याक्कै। ओहो हेर्नु त, समुद्रमा बोटहरू मजाको छ। अनि तपाईँहरूलाई यो पनि म तपाईँलाई अब पल्लोपट्टिको भ्युज देखाउँछु, यतापट्टि पनि आइल्यान्डको भ्युजहरू तपाईँलाई देखाउँछु। यहाँ ठ्याक्कै समुद्र देख्नुभयो होला, ऊ पर आइल्यान्ड छ। ए यो आइल्यान्डमा जाने यो पुल रहेछ, लास्टै दामी छ। वा what a nice day हो। हेर त हिँडेर आउँदा कति राम्रो भ्युज देखियो होइन। वा आइल्यान्डमा त्यहाँ पहिला आइल्यान्डमा चाहिँ पुरा रिसोर्टहरू रहेछ नि त। वा यो चाहिँ एकदम लामो पुल रहेछ। अब यो पुलमा हिँड्दै हिँड्दै जाने हो। समुद्रको किनारहरू देखिँदैछ होइन, अनि उता पर रिसोर्टहरू देखिँदैछ, रातो रातो घर भएको समुद्र, त्यहाँ पर अर्को टापु है, यतापट्टि अर्को साइडको समुद्र, त्यहाँ हेर सिपहरू देख्नुहुन्छ। यो चाहिँ तपाईँको यो बोट चाहिँ $35 लाग्छ। यसमा हामीले आएर चाहिँ मजाले $35 तिरेपछि छ चारजना आएर बोटिङ गर्न पनि मजाले सकिन्छ। यो साइडमा चाहिँ बोट छैन रहेछ, तपाईँहरूलाई म त्यो बोट देखाउँछु, लास्टै दामी छ। उपर रिसोर्टहरू देख्नुभयो होला, समुद्र। यहाँ हेर्नु होला, मान्छेहरू त्यहाँ तल पौडी खेल्दैछ। यो बोटहरू लास्ट दामी छ त है, राम्रो देखिँदो रहेछ। हामी चाहिँ अहिले यो आइल्यान्डको रिसोर्टको छेउमा आइसकेका छौँ। कति दामी छ हेर्नु त रिसोर्ट, यो आइल्यान्डको रिसोर्ट। अब हामी त्यहाँ जानेछौँ, त्यहाँ के के रहेछ भन्ने कुरा रमाइलो गर्नेछौँ। अब हामी आइल्यान्ड आउन लाग्यौँ। यो आइल्यान्डमा बनेको ठुलो एउटा लगभग 2 किलोमिटरको पुल रहेछ, त्यो हामीले हिँडेर आइसक्यौँ। लगभग यो आइल्यान्डमा जाने 2 किलोमिटरको पुल चाहिँ हामी लगभग हिँडेर आइसकेका छौँ। बाटोबाट आउँदाखेरि भ्युसहरू एकदम दामी देखियो। यो चाहिँ यति लामो 2 किलोमिटरको पुल छ, सेतो बनेको, मजा आयो। घामले पोले पनि यो भ्युस हेर्दाखेरि मनै चिसो भयो है, रमाइलो भयो। अझै पर गएर के के छन् त्यो तपाईँहरूलाई देखाउनेछौँ। केटाहरू अगाडि गाडीमा चढेर कहाँ पुगे थाहै छैन, दुईजना त्यहाँ जाँदैछ। अहिले हामी घुम्न आएको ठाउँ चाहिँ यही हो। त्यहाँ दोकान रहेछ ठ्याक्कै होइन, त्यहाँबाट टक्कै जङ्गलभित्र रहेछ। यो चाहिँ आइल्यान्डमा आइसकेको छौँ, आइल्यान्डको साइडमा। अनि म चाहिँ यहाँ छु। गर्मीले लास्टै गाह्रो पारेको छ होइन। अब हामी यहाँबाट यस्तो जान्छौँ हेर्दै हेर्दै के छ त्यहाँ र माया कुरा आउँदो रहेछ। अहिले केटाहरूसँग ठक्कै आएपछि जाने। त्यहाँ टावर पनि रहेछ, त्यो पनि तपाईँहरूलाई हामी देखाउँछौँ। आज धेरै छिटो आइएछ कि क्या हो, गर्मी भएर घाम टन्टलापुर लागिरहेछ, गर्मी छ। हामी यो समुद्रको बिच साइडमा ट्याकट्याक हिँडेर अगाडि बढ्दैछौँ। केटाहरूले अगाडि जाउँ भन्छ, अगाडि के छ थाहा छैन। त्यो पर जङ्गलहरू देखिरहेको छ, सायद जङ्गल होला होइन। अनि त्यो जङ्गलतिर जानेछौँ हामी। अनि मजा आइरहेछ। पानी कतिको चिसो छ, टच गरौँ है। खै ए तातो रहेछ, म त चिसो पो होला भनेको त तातो रहेछ। अब उता उता हिँड्दै हिँड्दै जाने हो, के गर्ने, यस्तै हो। घाममा भए पनि नयाँ ठाउँ मजै लाग्छ घुम्नका लागि होइन। त्यही भएर आज फेरि केटाहरूसँग सल्लाह गरेर घुम्ने आयो। त्यो पर मान्छेहरू टन्नै देखिन्छ, के हो। अब यहाँ आएर एउटा टापु रहेछ, यो आइल्यान्डमा हामी जानेछौँ। देख्नुभयो नि तपाईँहरूले, यो आइल्यान्ड हो नि त।
आइल्यान्ड रहेछ यो। यहाँदेखि उता चाहिँ समुद्र रहेछ होइन। टक्कै बिचबिचमा सानो सानो आइल्यान्ड बनेको रहेछ। किनेर घर बनाउनु पर्ला कि जस्तो लागिरहेछ मलाई। धेरै मान्छेहरू घुम्न आएको रहेछ, यहाँ साइडमा आउँदो रहेछ। घामले पोल्यो, मैले चस्मा पनि खोलिदिएँ। यो पर देख्दै हुनुहुन्छ होला बोटहरू कुदिरहेको छ। यहाँ चाहिँ मन्दिर रहेछ, म तपाईँहरूलाई मन्दिर पनि लान्छु है। यो जङ्गलको बिचमा कस्तो जङ्गल रहेछ, मन्दिर रहेछ भनेर म तपाईँलाई देखाउँछु। धेरै उकालो रहेछ सिँढीहरू। यहाँ चाहिँ प्रायः यस्तो मन्दिरको साइड साइडमा चाहिँ दुईवटा सर्पले चाहिँ बाटो छेक्ने रहेछ। ल आधी आइपुगेछौँ। यो चाहिँ मन्दिर रहेछ यहाँको, जङ्गलको बिचमा। मैला फोहोर नगर्नु भनेर भनेको छ। यहाँ एउटा प्रे गर्ने ठाउँ रहेछ। ए पूजा गर्दैछ। यहाँबाट भ्युज पनि दामी देखिने रहेछ। अनि ठ्याक्कै यता हेर्दा यो चाहिँ यहाँको भगवान् रहेछ, गौतम बुद्ध जस्तो देखिन्छ। गौतम बुद्धलाई प्रे गर्ने रहेछ। यहाँ साइड साइडमा भाले दुईवटा। अनि यहाँबाट भ्युज चाहिँ सही देखिने रहेछ क्या, कति दामी।
Say something about Homerchi Island.
राम्रो रहेछ हौ, घुम्न आएको लास्टै घाम चाहिँ रहेछ होइन, तर मजा आइरहेछ होइन। यस्तो यो गौतम बुद्धको जस्तो स्ट्याचु जस्तो भएर बस्नु झनै मजा आउने रहेछ होइन। अनि यो रुखहरू हेर्नु हेर्नु भाइ, देखाउ त त्यो रुखहरू कति राम्रो देखेको है। अनि त्यो परको आइल्यान्डहरूको भ्यू पनि देखाऊ, पर समुद्र देखाऊ, यो ढुङ्गा देखाऊ होइन।
Yeah.
राम्रो छ, नेपालको जस्तै हेर्नु त पछाडि जङ्गलहरू, प्राकृतिक स्रोत भएको ठाउँ जस्तै दामी रहेछ क्या। घुम्नु चाहिँ आउनु पर्ने रहेछ। हामी त आइहाल्यौँ, तपाईँ पनि आउनु होला कहिलेकाहीँ, यसो बसेर चिया खाएर गफसफ गरौँला सँगै मिलेर होइन। जिन्दगी यस्तै हो।
तपाईँलाई कस्तो लागिरहेछ त आज घुमेर?
गर्मी धेरै लागिरहेछ, गर्मी रहेछ नि, ठाउँ त राम्रो हो, तर यो बिहान बेलुका आउने ठाउँ रहेछ क्या है।
हजुर।
पछि हेर न यहाँ खलखल्ती आइरहेछ। ठाउँ त राम्रो हो, फोटोहरू भिडियोहरू पनि बनाइयो, राम्रो लाग्यो। अनि तिमीलाई कस्तो लाग्यो?
मलाई त एकदम गुड, भ्यूहरू राम्रो हेरिरहेको छौँ है।
त्यही भएर त म मान्छेहरूलाई के भन्छु भन्दाखेरि यसरी मौका मिल्दाखेरि बालीतिरको बिचहरू आउनु घुम्नु भन्छु क्या।
हजुर। हजुर।
हो किन भन्नु त?
हो, सही।
तिमीलाई के छ भन्नु?
मलाई पनि त्यही छ दाइ, घुम्ने नेचरसँग हल्का उ भएपछि होइन दाइ, आफूलाई पनि फ्रेस हुन्छ।
Yes, you are absolutely right.
Yeah.
Do you know English?
Yeah, I know.
My English is finish.
My also finish.
ल।